हुन्डी कारोबारले बढायो अवैध पुँजी पलायनको जोखिम। हुन्डी कारोबार नेपालको अर्थतन्त्र, राजस्व प्रणाली र विदेशी मुद्रा सञ्चितिका लागि गम्भीर चुनौती बन्दै गएको छ। औपचारिक बैंकिङ तथा रेमिट्यान्स प्रणाली बाहिर हुने यस्ता कारोबारले राज्यलाई ठूलो राजस्व नोक्सानी पुर्याउनुका साथै पुँजीको अवैध पलायनलाई बढावा दिएको छ। विभिन्न अनुसन्धानले डिजिटल भुक्तानी प्लेटफर्म र वैदेशिक रोजगारीमा रहेका नेपाली मार्फत अर्बौं रुपैयाँ बराबरको हुन्डी कारोबार भइरहेको देखाएका छन्। दक्षिण कोरियामा कार्यरत नेपालीहरूले मात्र वार्षिक करिब 44 अर्ब रुपैयाँ हुन्डीमार्फत नेपाल पठाउने गरेको एक अध्ययनले देखाएको छ। विशेषज्ञहरूका अनुसार हुन्डी नियन्त्रणका लागि औपचारिक रेमिटेन्स प्रणालीलाई थप सहज, सस्तो र पहुँचयोग्य बनाउनुका साथै कानुनी कारबाही, वित्तीय निगरानी र अन्तर्राष्ट्रिय सहकार्यलाई प्रभावकारी बनाउन आवश्यक छ।